माछापुच्छ्रे, धौलागिरी अनि अर्को कुन रे? सबै सही, यहीँ नजिकै।
आफ्नो छोटो भनाइ राखिदिनु हुन म सन्दीप बस्नेत सरलाई अनुरोध गर्न चाहन्छु।
चक्लेट बाँड्दै गर्ने सुरु गरौँ।
होइन, ठिक छ, बाँधै सुन्दै गर्नु।
एक मुष्टमा सबैलाई नमस्कार। यहाँ गुल्मी जिल्ला पहिलोपल्ट आउने अवसर दिलाइदिनु भएको हाम्रो सरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो आशिका फाउन्डेसनको बारेमा सर्टकटमा जानकारी दिँदै म आफ्नो धेरै भनाइ के उ गर्नु। हाम्रो यो आशिका फाउन्डेसन एक वर्ष अगाडि, करिब करिब 1.5 वर्ष भयो, हाम्रो यो आशिका तमाङ भन्ने म्याम हुनुहुन्छ जो अहिले जर्मनमा बस्दै आइरहनु भएको छ। नेपाल वर्षमा 3-4 चोटि आउनुहुन्छ अनि यस्तै सहयोग गरिदिनुहुन्छ। महिनै पछि उहाँले चाहिँ सहयोग गर्नुहुन्छ, महिनै पछि उहाँले सहयोग गरिदिइरहनुहुन्छ। अनि यही सिलसिलामा हाम्रो मैनाली सरले, मनासिनी सरले सम्झिनु भयो, सर यस्तो गुल्मी जिल्लामा यस्तो यस्तो छ, हाम्रा भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा बाँडौँ न त उहाँले भन्नुभयो। अनि त्यही अनुसारले हामीले हुन्छ नि त महिनै पछि गरिरहेको छ, आज यो नौलो ट्राई गरौँ, विद्यार्थी भाइ बहिनीलाई कपडा बाँड्न पाउनु नि हाम्रो सौभाग्यको कुरा हो। त्यसैमा त्यही सिलसिलाले 2 हप्ता अगाडि कुरा भएको थियो, अनि 2 हप्तापछि त हामी आइहाल्यौँ यहाँ। भाइ बहिनीहरूको मैले यो अलि अगाडि बाँड्न पाए हुन्थ्यो नि सोचेको थियौँ हामीले, तर ठिक पुस महिना लाग्न लाग्यो, भोलिदेखि पुस सुरु हुँदैछ, जाडो मौसम ठिक्क हुन्छ कि सोच्यौँ हामीले। कपडा धेरै त छैन, हजुरहरूलाई एक एकवटा पुग्छ होला, यो वर्षलाई पुग्छ, अर्को वर्षलाई फेरि म्यानेज गर्नुपर्छ होला। त्यसको लागि हामी सदैव आशिका फाउन्डेसन सदैव तयार रहनेछ। कति सहयोग गर्नुपर्ने, के सहयोग गर्नुपर्ने, हर फाउन्डेसन तर्फबाट हामीले सहयोग गर्ने नै छौँ। यो चाहिँ संस्था भन्दा उहाँ व्यक्तिले गर्नुभएको हो, हाम्रो आशिका म्यामले गर्नुभएको, अरू यसमा हामीले म्यानेज गर्ने भने त हामी छँदैछौँ। उहाँ चाहिँ मन खोलेर सहयोग गर्नुहुन्छ। त्यही खुसीमा यो सिलसिलामा यो आज गुल्मी जिल्ला पर्यो, भोलि कतै होला, अन्त कतै होला, तर म यहाँ चाहिँ के सहयोग गर्नुपर्छ, कापी किताब के के सहयोग गर्नुपर्छ त्यो पनि सहयोग गर्नुहुन्छ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। अरू केही भन्नुपर्ने त छैन खासै। फाउन्डेसनलाई बिस्तारै बुझ्नु पर्यो, मैले आफूले के भन्नु, यति भन्दै मेरो आफ्नो सानो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। धेरै टाढादेखि गुल्मीको पुर्कोटसम्म आएर, पुर्कोट 10सम्म आएर एउटा चाहिँ विद्यालयको, सामुदायिक विद्यालयको चाहिँ यो एउटा प्राथमिक तहका यी साना भाइबहिनीलाई सानो सहयोग गर्नुभएको मा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी म फेरि सानो मन्तव्यको लागि चाहिँ सुदन मरासिनी सरलाई अनुरोध गर्न चाहन्छु।
आजको यो ज्ञान भूमि रहेको छ र यो शिक्षा आर्जन गर्ने भूमिमा आयोजना गरिएको विशेष कार्यक्रम आशिका फाउन्डेसनद्वारा विद्यालयका विद्यार्थीहरूको लागि पोसाक वितरण कार्यक्रमको यस कार्यक्रमका अध्यक्ष श्री ढालबहादुर रावतज्यू, त्यस्तै यस विद्यालयका प्र धनेश्वर अर्यालज्यू, त्यस्तै आशिका फाउन्डेसनका उपाध्यक्ष श्री सन्दीप बस्नेतज्यू, त्यस्तै मेरी चाइल्ड होमका प्रेसिडेन्ट, नेपाल शान्ति स्काउटका राष्ट्रिय सामुदायिक आयुक्त लगायत विभिन्न सङ्घ संस्थामा रहेर यो राष्ट्रमा सामाजिक कार्य।
गर्ने काम गर्दै हुनुहुन्छ। यहाँहरूलाई हाम्रो विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। मान्छे थोरै मात्रै पाउन सकिन्छ, वास्तविक मान्छेहरू अनि सेवा गर्ने मान्छेहरू, अर्कोको भलो गर्न पर्छ भन्ने मान्छेहरू थोरै मात्रै हुनुहुन्छ। यसैमा पनि अब दुई तिन किसिमका हुनुहुन्छ। कोही आफ्नै समर्पण गरेर आफ्नै सबै लगानी गरेर काम गर्ने, कोही एउटा टिममा काम गरेर टिमबाट अगाडि बढ्ने, कुनै अरूले गरेको कामलाई सपोर्ट गर्दै सहयोग गर्दै अगाडि बढ्ने हुनुहुन्छ। उहाँहरू जुन एउटा आशिका फाउन्डेसन भन्नुभएको छ, उहाँ आशिका जो म्याडम हुनुहुन्छ उहाँलाई भनिदिनु होला, गुल्मी जिल्लाको पृथ्वी माध्यमिक विद्यालयको प्रावि तहको सेक्सनबाट जुन तपाईँले प्रावि तहको सेक्सनमा पोसाक वितरण गर्ने काम गर्नुभयो, तपाईँलाई त्यहाँको विद्यालयको तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ रे, बधाई छ रे भनेर भन्नुहोला। असल काम गर्नेहरूका हातहरू जहिले पनि अगाडि बढुन्, भगवान्ले रक्षा गरून्, उहाँहरूको सोच अझै सकारात्मक बन्दै जाओस्, उहाँहरूको जीवन उज्यालो बन्दै जाओस्। यो राम्रो।
बन्द गर्छु। हवस् त, धन्यवाद। धन्यवाद आदरणीय दाजुलाई। यसपछि छोटो मिठो मन्तव्यको लागि।
नानीको नाम के? नानी
निरुता
के रे?
निरुता
निरिता। अनि तिम्रो के रे?
सुप्रिया पौडेल।
सुप्रिया। दाँत के हो?
लोटर भाच्छे
लडेर भाँचियो होइन होला?
हो।
हो। नानी तिम्रो नाम के रे?
आयुषा पौडेल।
आयुषा।
आयुषा पौडेल।
आयुषा। अनि तिम्रो नाम के नानी?
अनुष्का पौडेल।
अनुष्का। तिम्रो दाँत त भाँचेको छैन नि? हो? चक्लेट खाएर होला। यहीँ गर त, देखाऊ त। आमा, दाँत के हो? तिम्रो देखाऊ त। ए बिग्रा त तिम्रो दाँत पनि। कति क्लास पढ्ने नानी तिमी?
3।
3मा? अनि नानी तिमी नि कति अरे? 2मा? नानी तिमी नि 1मा? नानी तिमी 1मा?
1।
आज यस श्री पृथ्वी माध्यमिक विद्यालयको प्राथमिक तहको पृथ्वी प्राथमिक विद्यालय पैयाठोटा गुल्मीमा पोसाक वितरण कार्यक्रमका समारोहका प्रमुख अतिथि आशिका फाउन्डेसनका उपाध्यक्ष आदरणीय सन्दीप बस्नेतज्यू, मेरी चाइल्ड केयरका प्रेसिडेन्ट गोकर्ण कुँवरज्यू, सामाजिक अभियन्ता सुदन मरासिनी, शान्ति स्काउट भनेर मैले सुनेको छु। म पनि आफू स्काउट टिचर भएको हुनाले मलाई धेरै खुसी लागेको छ। उहाँ सरको लागि पनि म यस समारोहमा आतिथ्यता ग्रहण गर्नुभएको छ। यस्तै गोरे तामाङज्यू, यस विद्यालयका श्री पृथ्वी माध्यमिक विद्यालयका प्रधानाध्यापक धन सर अर्याल सर, त्यस्तै वामदेव छेत्रीज्यू, साथै यस विद्यालयका इन्चार्ज तथा विद्यालय व्यवस्थापन समिति अथवा रेखदेख समितिका पदाधिकारीज्यूहरू, शिक्षक साथीहरू, कर्मचारी वर्ग, प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हाम्रो विद्यालय एउटा उत्सव जस्तै यहाँ यस्तो भव्य कार्यक्रम हुँदा अत्यन्त आभारी छौँ र हाम्रो यस कार्यक्रममा विद्यार्थीहरूलाई पोसाक वितरण गर्नका लागि आशिका फाउन्डेसन मार्फत हामीले यहाँ जुन वितरण गर्ने कार्यक्रम छ त्यसमा यसका प्रोप्राइटर आशिका तामाङजीलाई म हृदयत उहाँलाई स्मरण गर्दै उहाँले गरेको यो सहयोगप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यसको 6 12 पर छ, यसको 6 12 पर छ उहाँको हेड सर उहाँ उहाँले खै त्यहाँ छ कि विद्यालय।
यति खुसी छु म कि यो विद्यालय यस्तो स्थानमा अवस्थित छ जहाँ दलितहरूको बस्ती छ, पढाइप्रतिको चाहनामा कम छ, विद्यार्थीहरूको सरसफाइ र अत्यन्त विपन्न वर्गको यहाँ वासस्थान रहेको स्थानमा हामी विद्यालय स्थापित गरेका छौँ र हामीले यो विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि पठन पाठनको अलावा हामीले विद्यार्थीहरूलाई पोसाकहरू दिन नसकिरहेको अवस्थाले पनि हामीलाई थोरै शैक्षिक गुणस्तरमा केही वृद्धि हुन नसकेको जस्तो महसुस भएको थियो। र यही अवसरमा हाम्रो यस कार्यक्रमलाई सफलीभूत बनाउँदै पोसाक वितरण गरेर शैक्षिक गुणस्तरको वृद्धि गर्न, आर्थिक विपन्नतालाई कम गर्नका निमित्त र हामीलाई होस्टेमा हैस्य गर्न आशिका फाउन्डेसनबाट पाल्नुहुने श्रद्धेय उपाध्यक्ष सन्दीप बस्नेतज्यू, मेरी चाइल्ड केयरका प्रेसिडेन्ट गोकर्ण कुँवरज्यू, सामाजिक अभियन्ता सुधन मरासिनी, गोरे तामाङ र वामदेव छेत्री लगायत रामजी के भन्ने नाम यस मैले सुनिरहेको छु। उहाँहरूलाई हाम्रो विद्यालयको तर्फबाट असीम माया र ममताका साथ उहाँहरूलाई हार्दिक यस विद्यालयमा स्वागत गर्न चाहन्छौँ। सहयोगको निम्ति दिल खोलाएर उहाँहरू काठमाडौँदेखि यहाँसम्म जुन आउनुभएको छ र उहाँहरूले यहाँ आएर हाम्रा साना नानी बाबुहरूलाई पोसाक दिने जुन वितरण गर्ने कार्यक्रममा उहाँहरू सरिक हुनुभएको छ, यो विद्यालयको सम्पूर्ण परिवारबाट म उहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हेलो, हजुर नमस्ते।
समय सधैँ एक नाश रहँदैन, परिवर्तनशील छ।
हजुर।
आज शिक्षा क्षेत्र पनि हामी कुना कन्दरामा बस्नेहरूले शैक्षिक फड्का मार्न सकिरहेका छैनौँ।
ए यता अगाडि यहाँ स्कुलमा। अरू कति छ के के भन्नुभएको छ?
शिक्षाको पहुँचबाट हामी वञ्चित छौँ।
कहाँ हो?
तर पनि हाम्रा सहयोगी हातहरू खुला हृदयका साथ मन र मस्तिष्कले नै उहाँहरूले हामीलाई सम्झिएर जुन हाम्रो मेरी चाइल्ड केयरका प्रेसिडेन्ट मार्फत हाम्रा समस्याहरूलाई आशिका फाउन्डेसन समक्ष राखेर जुन सहयोग प्रदान गर्ने जमर्को गरेर यहाँ आउनुभएको छ, उहाँहरूप्रति हामी यो गुणलाई सदा हामीले मानस पटलमा चिरस्थायी राख्नेछौँ र आशिका तामाङज्यूलाई हामीले उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
हो। ए ल ल ल, हामी आउँदैछौँ, आउँछौँ, अब आयो। ल ल ल ल ल।
उहाँले हाम्रा शैक्षिक क्षेत्रमा लागेर विद्यार्थीहरूलाई हौसाउनको लागि जुन मेहनत गरेर जुन हामीलाई सहयोग गर्नुभएको यो पोसाकको लागि हाम्रो विद्यालय सदा सदा उहाँप्रति ऋणी रहनेछ। हामीले सामाजिक सेवामा काम गर्ने मान्छेहरू, यसभन्दा अगाडि हाम्रो धनेश्वर अर्याल सरले भन्नुभयो, यस्ता मान्छेहरू अलिक कम पाइन्छन् जो अरूलाई सधैँ सेवा गर्नको लागि तत्पर हुन्छन्, तिनीहरूको उज्जवल भविष्य पनि हुन्छ। यसैले हामीलाई जुन उहाँहरूले यत्रो जमर्को गरेर काठमाडौँदेखि एउटा आफ्नो पहिलो रूपमा गुल्मी जिल्लामा प्रवेश गर्नुभएको छ, त्यो हाम्रो लागि सदा स्मरण रहनेछ। हामीले उहाँहरूको गुण अवश्य नै हामी ऋणी बन्नेछौँ, तिर्न त नसकौँला, तर उहाँहरूले गरेको गुणलाई हाम्रो सधैँ ताजा स्मरण रहनेछ। फेरि पनि यहाँ हाम्रो उपाध्यक्ष सन्दीप बस्नेतजीले केही कुरा भन्नुभयो कि हामीले थप सहयोग आगामी साल पनि दिन सक्नेछौँ अथवा अन्य अन्य यस्तै कुराहरूमा तपाईँहरूलाई परेका समस्या के हुन् तिनको बारेमा पनि हामीलाई भन्नुभयो भने के सकिन्छ हामीले त्यसको प्रयास गर्नेछौँ, पहल गर्नेछौँ भन्नुभएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा थोरै सहयोगले धेरै उपलब्धि हामीले प्राप्त गर्न सक्छौँ।
हाम्रा विद्यार्थीको उपलब्धि स्तरलाई माथि लैजानका निमित्त जुन सरहरूले गरेको, उहाँहरूले गरेको योगदानलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र यो कुराले शैक्षिक क्षेत्रमा यो विपन्नता वर्ग भएको क्षेत्रलाई उजागर गर्छ र यस्तै कुराहरूबाट हाम्रो शैक्षिक स्तरलाई माथि लैजान सक्यौँ भने हामीलाई पनि एउटा इँटा थपिन्थ्यो कि भन्ने आशा हो। र यो संस्थालाई दिलो ज्यानले सहयोग गर्नुहुने आशिका तामाङज्यूलाई पनि उहाँको स्वास्थ्य अथवा उहाँलाई उहाँको प्रगतिको समेत कामना गर्दै यो दिनलाई सदा सम्झिरहनेछौँ भन्ने कुरा राख्दै यो कार्यक्रम अथवा यो समारोहलाई अन्त विसर्जन भएको घोषणा गर्न चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।